नमस्ते।
नमस्ते।
तपाईको परिचय दिँदै आजको यो सामा चकेवा पर्व जुन वीरगञ्जमा मनाइराख्नु भएको छ, यस विषयमा केही कुराहरू प्रश्न पारिदिनुहोस् न। किन र कसको लागि र कहिले मनाइन्छ?
सबभन्दा पहिला त म यो भनौँ कि मेरो नेपाली त्यति राम्रो छैन, ठिक छ? गल्ती भयो भने तपाईँहरू त्यसको एडिट गर्नु। मेरो नाम आरती झा छ। म 3 वर्ष पहिला त्यो फेसबुकमा एउटा ग्रुप बनाएको थिएँ, सखी बहिनपा भनेर। हाम्रो जुन छ नि मैथिलानी हामीहरू, हाम्रो भाषा मैथिली छ। आफ्नो मातृभाषा जसको जो छ, भोजपुरी होस्, नेपाली होस्, नेवारी होस्, हिन्दी, जसको जो मातृभाषा छ त्यसलाई हामी सम्मान गरौँ भनेर मैले यो ग्रुप मैथिलानीको लागि खोलेको। 300 देखि सुरु भएर अहिले 16,000 भन्दा हाम्रो त्यो सखी बहिनपा देश विदेशबाट हामी यसमा त्यो छौँ जम्मा। अहिले यो हाम्रो जति हुनुहुन्छ नि, हाम्रो सखीहरू त्यो जनकपुरबाट आउनुभएछ उहाँहरू आज यो कार्यक्रमको लागि मात्र। अनि हाम्रो यही हो, आफ्नो भाषालाई कसरी हामी बचाउँ, संस्कृति, जस भाषा मजबुत भएर संस्कृति परम्पराको कुरा आउँछ। हाम्रो आज हामी सामा चकेवा मनाइरहेछौँ यहाँ। अनि यसमा भाइ बहिनीको पर्व छ, यो भाइ बहिनीको पवित्र पर्व छ यो। जहाँ हाम्रोमा त धेरै हुन्छ, भरदुतिया पनि त्यस्तै छ, राखी पनि छ, तर सामा चकेवा पनि
सामा बहिनी हुन्छ, चकेवा भाइ हुन्छ।
चकेवा।
अनि के छ यसको, कति दिन मनाइन्छ, कुन तिथिमा मनाइन्छ?
यो हाम्रो त्यो छठको त्यो भोरका अर्घ हुन्छ नि,
खरनादेखि बनाइन्छ।
हाम्रोमा त्यो हुँदैन, सबै ठाउँमा थरी थरी छ। कोही कोही त्यो भरदुतियाको दिनदेखि नै सुरु गर्छ, भाइटिकाको दिनले, कोही एकादशीको दिनले, देवोत्थान एकादशीको दिनमा सुरु गर्छ। तर हामीहरू धेरैजना जति म मनाइरहेछु अहिलेसम्म मेरो कुनै वर्ष त्यो नागा गएको छैन, मतलब खाली गएको छैन। म त्यो भोरका अर्घ छ नि, त्यसको राति त्यो दिनै सुरु हुन्छ अनि पूर्णिमाको दिन यो खतम हुन्छ। हामी बेलुका सबै दिन सामान लिएर गएर अनि पुनम दिदी उहाँसँग पनि तपाईँ त्यो हाम्रो त्यो सखी बहिनी पालको बारेमा।
आजको कार्यक्रम तपाईँहरू के के गर्नुभयो?
आज हामी गीतहरू गाएँ, त्यो कविताहरू हुन्छ, अनि आज सामा चकेवाको गीत गाएर अहिले आज कबड्डी पनि खेल्छु। हँसी मजाक आपसमा हामी मैथिलानी जहाँ मिल्छु नि त्यहाँ।
सामा चकेवाको त्यो प्रोग्राम पनि हुन्छ नि, अब हामी डाला फेर्ने हो होइन, त्यो डाला फेरिन्छ, दुई डाला लिएर अनि सामा चकेवाको डाला लिइन्छ, त्यही डाला लिएर गरिने हो।
अब अहिले अब सामा चकेवा खेल्ने हामी।
अनि यसमा जस्तै यो तपाईँहरूको आजको कार्यक्रममा कतिजना तपाईँको सहभागीहरू हुनुहुन्छ?
मलाई लाग्छ 100 125 जति हामी जम्मा छौँ।
महिला 100। अनि यो तपाईँहरूको निलो सारीको राज चाहिँ के हो?
निलो र अरेन्ज, निलो र अरेन्ज हामीले दुईटा ड्रेस कोड राखेको थिएँ।
धेरैजना यो ना? ओके।
त्यस्तै एक नाचको लागौँ हामी त्यही भएर, तर कुनै प्रतिबद्धता थिएन, छैन, जसको जो मन लाग्छ, तर ड्रेस कोड हामीले त्यो ब्लू र अरेन्ज राखेको थियौँ।
छैन, जो मन लाग्छ त्यही गर्छ।
यो
पुनम दिदीसँग तपाईँ मजाले सोध्नुहुन्छ।
सामा चकेवा यो वीरगन्जमा यस्तो बृहत रूपमा मनाएको सायद यो पहिलो कार्यक्रम।
पहिलो होला।
ओके, म तपाईँसँग तपाईँको परिचय र यो सामा चकेवाको धार्मिक।
मेरो नाम पूनम झा मैथिली, म जनकपुरमा बस्छु।
हजुर हजुर।
म राजपाको केन्द्रीय सदस्य अनि संस्कृतिविद पनि मलाई भनिन्छ।
ओके।
सामा चकेवा भाइ बहिनको, दाजु बहिन भाइको स्नेहको प्रतीकको पर्व हो। यो द्वापर कालदेखि नै मनाइने गर्छ। यसो भन्न म चाहन्छु, द्वापर कालदेखि भाइ बहिनको पर्व त छ, तर हाम्रो मिथिलाञ्चलको मैथिलानीको यो एउटा कलाको प्रस्तुतिका रूपमा मनाइने, जस्तो माटीको यो सामा चकेवा, सतभैया, चुग्ला, वृन्दावन, त महिलाको कलाको प्रदर्शन पनि होस् त्यो गरेर।
सामा चकेवा
अब यो निलो रङको तपाईँ सोध्नु भएको छ अहिले, निलो रङ हामीहरू आधा आकाश छौँ, महिला आकाश त निलो रङ प्रतीक छ। यसैले अब मिथिलाको अरेन्ज कलर जो छ नि समतुला, वो मिथिलाको कलर हो।
त्यो मिथिलाको कलर हो,
यस कारणले मलाई अरेन्ज र ब्लू
यसै कारणले ब्लू कम्बिनेसन छ दुइटैको।
अनि यो पर्व
हामीहरू 33 छैनौँ, हामीहरू 50।
मनाउँदाखेरि के प्राप्ति हुन्छ? तपाईँहरूको धार्मिक विश्वास के छ?
यो एउटा चाहिँ दीर्घायुको लागि
दाजुभाइको दीर्घायुको लागि यो पर्व छ। अनि सुख छ।
कुन तिथिमा मनाइन्छ एक्ज्याक्टली?
यो पूर्ण कार्तिक महिनाको खर्ना छठीको षष्ठी छ, खर्नाको दिनदेखि षष्ठी पञ्चमी तिथिको खर्नादेखि अनि कार्तिक पूर्णिमासम्म मनाउने।
षष्ठी खर्ना हुन्छ, पञ्चमी तिथि, अनि त्यो दिन बनाइन्छ सम्म खेलिन्छ, अनि त्यो पूर्णिमाको भसिन्छ।
यो लगभग 6 दिनमा क्रममा
होइन होइन होइन, 15 दिन
होइन, 10 दिन,
15
15 दिन, 15 दिनसम्म 12 दिनसम्म
11 दिन, 11-12 दिन।
के के गरिन्छ यसमा? तपाईँहरूले त्यहाँ घरमा कसरी के के गर्नु?
यसमा हामीहरू सामा चकेवा यो डालामा राखेर मनाउने, गीत गाउने, अनि एउटा सङ्गीतको मैथिलानीमा एउटा संस्कृतिको परम्परागत जो छ सभ्यता राखेर सङ्गीतको पनि प्रदर्शनी, त्यो कस्तो गाउँछ, नयाँ बेहुलीहरू आउँछ त गाउन
बनाउने, गीत गाउने।
गाउन आउँदैन त्यही भएर
आउँदैन, आउँछ कि आउँदैन, केटीहरूको गाउन आउँछ कि आउँदैन, त्यो पनि यसमा दर्शाउने हामीहरू सकिन्छ यो पर्वमा।
आफ्नो संस्कृतिको कायम राख्ने संस्कृति हो,
आफ्नो संस्कृति बचाउने।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूको पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।